त्यसरी नै हामीले निम्ताएका थियौँ सोनादा ग्राम पञ्चायत लोअर सोनादा ग्राम पञ्चायतका सदस्य शङ्कर, उहाँ कतिवटा अस्वस्थ हालैमा मात्र हामीले त्यसरी नै आज पनि हामी समक्ष सल्लाह लिएर उहाँ हामीसँग अखिल भारतीय नेपाली अनुसूचित जाति संघ सोनादा शाखालाई गर्ने कार्य गरिरहेको छ र भविष्यमा पनि उहाँहरूको सानिध्य। र यसरी नै नेपाली अनुसूचित जाति संघ सोनादा शाखाका एक र हामी हेलो र गणेश संस्कृतिको रूपमा दीप प्रज्वलन अनि माल्यार्पण प्रार्थना भेटका अखिल माल्यार्पण भइरहेको छ र यसको लगत्तै पछाडि स्वागत भाषणको निम्ति आजको यस प्रमुख आकर्षण एक पञ्चायत मेम्बर श्रीमती निता शङ्कर विश्वकर्मा, उहाँलाई पनि खदाद्वारा स्वागत जग्गा दिने म हाम्रा भोलिन्टियर्सहरूलाई आग्रह गर्दछु। श्रीमती निता शङ्कर विश्वकर्मा, पञ्चायत सदस्य, लोअर सोनादा ग्राम पञ्चायत 1। र अबको क्रममा म यहाँ गीत प्रस्तुतिको निम्ति लोयल श्रीमती विभा लकान्द्री मुन्दावती, श्रीमती माया विश्वकर्मा अनि लीला कालिकोटे।
हाम्रै बुजुर्ग सदस्यको माया आशीर्वाद सदैव हामीप्रति बनिरहन्। सीता कापी रमिते पचासीबाट श्रीमान हरिबहादुर विश्वकर्मा, उहाँ झन् आज रिटायर भएर 65-70को उमेर पुग्दा पनि कुनै समय कुनै मिटिङलाई अवहेलना गरी निरन्तर आउनुहुन्छ। गाउँमा पनि गएर चर्को स्वरले कराउँदै भए पनि हाम्रो एरियामा उहाँहरूले प्रत्येक घर घर घुमेर पैसा कलेक्सन गर्ने, समाधान गर्ने काम गर्नुहुन्छ। उहाँको यो जोस उत्साहलाई हामी साह्रै नमन गर्न चाहन्छौँ। यो र अन्यलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरू पनि जति पनि हाम्रो रिटायर्ड मान्छेहरू हुनुहुन्छ उहाँहरू पनि सङ्घपट्टि आउनुहोस्, फर्किनुहोस्, हामीलाई हौसला दिनुहोस्, आशीर्वाद दिनुहोस्, सुझाव दिनुहोस्। र यसरी हाम्रा 6जना कर्मचारीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूबाट भविष्य पनि हामीले यस्तै सहयोग, यस्तै परिश्रम अनि यस्तै मायाको साँचेका छौँ।
जय गोर्खा, जय गोर्खा। पहिला गोर्खा शब्द हो। जय भीम, जय गोर्खा, जय भीम। दुईटै शब्द चाहिँ आत्माबाटै भन्नुपर्छ, भुलिनु हुँदैन हामीले। र आज यस महान एउटा पवित्र कार्यक्रममा उपस्थित हाम्रा दार्जिलिङबाट आउनुभएका सञ्जीवजी लगायत सम्पूर्ण अतिथिगणहरू, हाम्रो सदस्य जसको जोसित हाम्रो सदस्य सरसित तपाईँहरूको समाजको लागि, यो अनुसूचित जनजाति जाति समाजको लागि उहाँसित भलाकुसारी भइरहेछ, सजेसनहरू यताउति भइरहेको हुन्छ। सदस्य लगायत सम्पूर्ण हाम्रो बहस भाइ, सम्पूर्ण हाम्रो पञ्चायत समितिका पञ्चायतका मेम्बर बहिनी रिता लगायत सम्पूर्ण मेरा आफ्नो जनहरूमा लाई सम्बोधन राख्दै दुई चार कुरा भन्न लागिरहेको छु। हेर्नुहोस्, महान इतिहासमा स्वर्ण अक्षरले लेखिएको जति पनि चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको जीवन एकदमै तपाईँको चाहिँ विषमतामा, एकदमै चाहिँ तपाईँको कष्टमा आफ्नो जीवन बिताएको हामीले पाउँछौँ। तर हामी भने खाइसकेलाई छ मरेपछि लम्बा छ भन्ने खालको छ, होइन? केही वास्ता गर्दैन हामी। तर महान हुनुको लागि चाहिँ यो प्रकारको कष्टमा पनि चाहिँ नयाँ बिहानी, नयाँ उज्यालो देख्ने व्यक्तित्वहरूले मात्रै चाहिँ इतिहासमा स्वर्ण अक्षरले उहाँहरूको नाम लेखिन्छ। त्यस्तै नै बाबा साहेब भीमराव अम्बेडकर जो हाम्रो संविधान निर्माता, भारतको संविधान विश्वको सबैभन्दा ठुलो संविधान मानिन्छ र यो संविधान निर्माण गर्नुको लागि उहाँको जुन योगदान छ अनि संविधान निर्माता हो। र आज हामी यो एउटा डिमार्केसनभित्र, मानचित्रभित्र, भारतको मानचित्रभित्र हामी बाँचिरहेका छौँ। अनि त्यो बाँच्दाखेरि चाहिँ हामीले चाहिँ भीमराव अम्बेडकरज्यूको चाहिँ संविधानलाई लिएर नै चाहिँ हामीले बाँचिरहेका छौँ। र यस्तो महान व्यक्तित्वको आज यो कार्यक्रममा उपस्थित हुन पाउँदा म आफैलाई नै भाग्यमानी ठानेको छु। यो जाति जात भन्ने कुरा अघि हाम्रा बहिनीले भन्दै थियो, हाम्रो भीमराव अम्बेडकरको विषयमा के छ भन्दाखेरि चाहिँ भीमराव अम्बेडकरज्यू बौद्ध हुनुभयो, हिन्दू हुँदा चाहिँ बौद्ध हुनुभयो। किन भन्दाखेरि हिन्दू धर्मको इतिहास हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ ऋचाहरू हेर्दाखेरि हिन्दू धर्मको जुन प्रकारको चाहिँ पृष्ठभूमि हेर्दाखेरि चाहिँ पौराणिक पृष्ठभूमि हेर्दाखेरि चाहिँ हिन्दू धर्म नराम्रो छैन, तर हिन्दू धर्म चाहिँ पण्डितहरूले चाहिँ मनुवादीहरूले चाहिँ के हिन्दू धर्मलाई चाहिँ आफ्नो आफ्नो फाइदाको लागि चाहिँ त्यतापट्टि हालिदियो होइन। एउटा कुरा याद गर्नुभएको छ, हाम्रो यहाँ के भन्छ किरण शर्माजी यहीँ बसिरहेको छ, हाम्रो भाइ पनि यहीँ बसिरहेको छ। तपाईँको चाहिँ छेत्री बाहुन र तपाईँको चाहिँ यता अनुसूचित जनजातिको भाषा एउटै हो, अनुहार पनि एउटै छ, कता कता हेर्दा जात पनि एउटै छ, बिष्ट कुनै केहरू छ नि, के के अरे कार्की कतिवटा छ नि। हेर्दा वास्तवमा के छ भन्दाखेरि चाहिँ मलाई चाहिँ मेरो व्यक्तिगत यो मेरो व्यक्तिगत सोचाइमा चाहिँ के छ भन्दाखेरि एउटै दाजुभाइहरू थियो, तर अब तपाईँको पण्डितहरूले चाहिँ अब उनीहरू स्कुल मात्रै जानुपर्ने अथवा सजिलो उहाँहरू चाहिँ राजाको छेउमा बस्नुपर्ने होइन। र ट्रेड छुट्यायो, दाजुभाइहरूमा चाहिँ ट्रेड छुट्यायो क्या, बुझ्नुभयो त? ट्रेड छुट्याउँदाखेरि चाहिँ त्यसलाई नै चाहिँ पछि गएर सुविधावादी भएर चाहिँ मनुवादीहरूले चाहिँ मनुवादले चाहिँ मनुस्मृतिमा यो चारवटा डिमार्केसन छुट्याएको छ, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। त्यहीँबाट आएर हिन्दू धर्म यस्तो डरलाग्दो अवस्थामा भयो। हिन्दू धर्मभित्र चाहिँ खालि त्यो तपाईँको ब्राह्मणहरू र क्षत्रियहरू मात्रै सुरक्षित भएर वैश्य र शूद्रहरू चाहिँ सुरक्षित नहुँदाखेरि चाहिँ त्यति बेला इतिहास हेर्दाखेरि चाहिँ जब गौतम बुद्ध जन्मियो, गौतम बुद्ध र यता जैन जन्मियो, उयो जन्मियो, महावीर जन्मियो, महावीर जन्मिँदाखेरि चाहिँ यो विषम परिस्थितिमा चाहिँ जन्मे, विषम परिस्थितिमा सामाजिक पीडन, सामाजिक अवहेलना खपेका मान्छेहरू चाहिँ त्यो जातिहरू चाहिँ कता गयो, बुद्धिस्ट हुन पुग्यो। हेर्नुहोस्, यो इतिहास छ नि, बुद्धिस्ट हुन पुग्यो। किन भन्दा बुद्धिस्टमा चाहिँ सर्वधर्म भन्ने कुरा चाहिँ बुद्धिस्टमा राखेको छ र हाम्रो भीमराव अम्बेडकर पनि चाहिँ यो प्रकारले चाहिँ उतापट्टि चाहिँ गएको चाहिँ हामी अनुभव गर्छौँ। र हिन्दू धर्म नराम्रो छैन, हिन्दू धर्म नराम्रो छैन, तर के छ भन्दा चाहिँ मनुवादीहरूले जुन प्रकारले चाहिँ मनुस्मृतिमा मनुवादीहरूले चाहिँ हाम्रो समाजभित्र चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ विभाजन ल्याएको छ। त्यो विभाजनले गर्दाखेरि हिन्दू धर्मले बदनाम भएको छ नि। भुट हेर्नुहोस्, अहिले हामीलाई काट्यो भने चाहिँ एउटै रगत आउँछ, काट्यो भने एउटै रगत आउँछ। अनि हाम्रो सम्पूर्ण रूपले चाहिँ हामी एकअर्कामा के छौँ भन्दाखेरि चाहिँ एकअर्कामा चाहिँ सम्बन्धित छौँ, एकअर्कामा चाहिँ एउटा परिवार जस्तो छौँ। तर हाम्रो विचारले गर्दाखेरि चाहिँ आज यो प्रकारको डिमार्केसन भइरहेको छ। कतिपय जग्गामा आज पनि कतिपय जग्गामा यो प्रकारको अवस्था छ होइन, तल्लो जातको माथिल्लो जातको भन्ने अवस्था छ, अथवा उसको हातले छोएको पानी खानु नहुने भनेर चाहिँ मेरै घरको घटना बताउँछु म, के छ भन्दाखेरि चाहिँ मैले यहाँ आएर चाहिँ नेता भएर भाषण मात्रै दिएको होइन। हेर्नुहोस्, कुरा बुझ्नुभयो त, सोद्धा हुन्छ तपाईँले, एउटा म घटना बताउँछु। हेर्नुहोस्, यो विभाजन पनि तपाईँहरूभित्र पनि छ, अनुसूचित जनजातिभित्र पनि छ। कामी हुन्छ दमाई सानो भन्ने खालको चाहिँ एउटा भावना छ है यो। हेर्नुहोस् है, यो प्रकारको भावना छ नि। म एउटा घटना बताउँछु, मसित एउटा सर हुनुहुन्थ्यो खटाल, नाम भन्दिनँ म, नाम भन्दिनँ, उहाँ पढान्थे, म पनि पढान्थे परेँ, अहिले ठुलो प्रोफेसर हुनुपर्छ। अनि दाजु चाहिँ उहाँ चाहिँ खटाल दाजु एउटा घरमा बस्नुहुन्थ्यो, विश्वकर्माको घरमा बस्नुहुन्थ्यो। विश्वकर्माको घरमा बस्दाखेरि हेर्नुहोस् है, यो राम्ररी सुन्नुहोस् है तपाईँहरूले, विश्वकर्मा घरमा बस्थ्यो। अनि विश्वकर्मा घरमा बस्दाखेरि चाहिँ जब त्यो दाजु चाहिँ कलेजबाट आउँछ अथवा कहीँबाट आउँछ, बुढोले चाहिँ घरको बुढोले चाहिँ गाउँ छर्किहाल्यो क्या। हेर्नुहोस् है, यो खालको भावना छ नि फेरि यहाँभित्र पनि यो खालको गाउँ छर्किहाल्यो। किन भन्दाखेरि चाहिँ तपाईँको खटाल चाहिँ विश्वकर्मा भन्दा सानो अरे, बुझ्नुभयो त, शुद्ध गरिहाल्यो। अनि मैले मेरो आमालाई भने, आमा यस्तो यस्तो रहेछ त्यो दाजुको त भन्दाखेरि, मेरो आमा मेरो गाउँमा मलाई आज म जुन जग्गामा छु मेरो आमाको कृपा, मेरो आमा खड्का हो, कालीकोटी खड्का छेत्री, बुझ्नुभयो त, मेरो आमाको आशीर्वाद र मेरो आमाको कृपा भन्छ मेरो गाउँको मान्छेहरूले। मेरो आमा मदर टेरेसा यस्तो गाउँ हो, एकदमै चाहिँ त्यो हुन्छ नि मन कबुल भएन। अन्त लिन त नानी ले आइज घरमा लिएको थिएँ दाजुलाई भने, यो दाजु कमसेकम पनि मेरोमा 5 वर्ष बस्यो, एकदमै सित्तैमा पैसा बेकारमा, बुझ्नुभयो त, 5 वर्ष बस्यो। तर त्यो घरको दाजुलाई चाहिँ हामीले चाहिँ घरको जेठा दाजु जस्तै स्ट्याटस दिएको थियो। यो मैले मुखले मात्रै भनेको होइन भनेको, उदाहरण गाउँमा सोद्धाखेरि हुन्छ मेरो 5 हो सिङ्गलको, बुझ्नुभयो त। आज त्यो दाजु ठुलो प्रोफेसर हुनुहुन्छ दाजु, बुझ्नुभयो त। अनि त्यस कारणले गर्दाखेरि चाहिँ जुन प्रकारले चाहिँ हाम्रो घरमा एउटा त्यो संस्कार छ, त्यो संस्कारको कारणले गर्दाखेरि चाहिँ आज तपाईँहरूसित चाहिँ म आफ्नै गरेर चाहिँ आफ्नै जस्तो लागेर चाहिँ यो मुखले मात्रै मेरो बोक्ने मात्रै होइन, बोक्ने मन मात्रै होइन, तर आत्माबाट नै चाहिँ हाम्रो यो हामी एउटा गोर्खा जाति हो। किनभने गोर्खा जाति हेपिएको छौँ, गोर्खा जाति थिचिएको छौँ। गोर्खा जाति कस्तो जग्गामा छौँ भन्दाखेरि चाहिँ यस्तो जग्गामा छौँ जुन जग्गा चाहिँ न नेपालको हो न इन्डियाको हो। नेपालले धोती भन्छ अनि इन्डियाले हामीलाई चाहिँ के भन्छ, विदेशी भन्छ।
यस्तो श्रापित जग्गामा छौँ हामी, बुझ्नु? यो श्रापित जग्गा भएर।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नेपाली अनुसूचित सोनादा शाखाद्वारा 134वाँ डाक्टर अम्बेडकर भीमराव अम्बेडकरको जन्म जयन्ती हाम्रा क्षेत्रीय सभासद श्रीमान अनुज थापा साथै आमन्त्रित दार्जिलिङबाट आउनुभएका हाम्रा केन्द्रीय कमिटीका सदस्य अनि उपस्थित महानुभाव सबैलाई यस मञ्चद्वारा आजको समारोहमा उपस्थित हुनु भइदिएकोमा धन्यवाद दिँदै तपाईँको समयलाई बेसी खर्च नगरी यही समापन हुने म घोषणा गर्दछु। धन्यवाद।
नमस्कार है सम्पूर्णलाई है। आज 134मा भीमराव अम्बेडकरको जन्म जयन्ती अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घको तत्त्वावधानमा तपाईँहरूले जो मनाउनु भयो यस विषयमा कस्तो रह्यो के रह्यो भनेर अलिकति जानकारी गराउनुहोस्।
र नमस्कार सबैजनालाई। अनि सर्वप्रथम तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण आज 134वाँ डाक्टर भीमराव अम्बेडकर हामीले सोनादा शाखामा एउटा भव्य रूपले नै मनाउन पायौँ। र सबैजना हाम्रो शाखा प्रशाखा दार्जिलिङ सेन्ट्रल कमिटीबाट अनि पार्षदहरू अनि यता हाम्रो सदस्यहरू जति पनि हामीले 100-150 जनाको जमामत भएर हामीले यो आजको अम्बेडकर धुमधामसित मनाउन पायौँ। र यसमा गर्वको कुरो छ र सबैजनाले साथ दिनुभयो। र कतिजना अझै पनि हाम्रो छरिएर बसेका सदस्यहरू कतिपय कामले गर्दाखेरि कोही बिसन्चो भएर होला, कतिपय कामले गर्दा कतिजना बाहिर गएकोले गर्दाखेरि उहाँहरू आउनु पाएन। उहाँहरूलाई पनि यसो आजको अम्बेडकर जयन्ती जो हामीले सोनादा शाखामा मनाएका छौँ र यो च्यानल मार्फत नै उहाँहरूले हेरेर बुझेर जान्छ। र यसरी नै हामीले हरेक वर्ष यसरी नै सबैजना मिलेर जुलेर डाक्टर भीमराव अम्बेडकर जयन्ती हामीले यसरी मनाउँदै जानु पाउँ। र आज हामीले कतिवटा प्रोग्रामहरू राख्यौँ, जस्तै अब हाम्रो गायकहरूलाई प्राइज दियौँ अनि नृत्य गर्नेहरूलाई पनि हामीले प्राइज वितरण गऱ्यौँ संस्थाको तर्फबाट। साथै हाम्रो विगत दिनमा हामी हाम्रो संयोजकले अनुसार कालीकोटीले जो खटेर आएको थियो त्यस समयमा 3 वर्ष उहाँलाई पनि हामीले सम्बर्धना प्रदान गऱ्यौँ। अनि समस्त हामीहरू विशेष गरी हाम्रो कोअर्डिनेटर जति पनि अहिले वर्तमान अवस्थामा उनीहरूले 5 वर्ष खटेर उनीहरूले जो काम गरिरहेको छ, उनीहरूले यस संस्थाको लागि जो योगदान दिइरहेको छ, उनीहरूलाई पनि हामीले एउटा भाव प्रकट गरी हामीले उहाँहरूलाई एउटा प्राइजको रूपमा, एउटा चिन्हको रूपमा उहाँहरूलाई हामीले एउटा आयोजक कमिटीबाट हामीले संस्थाको तर्फबाट हामीले एउटा प्राइज प्रदान गऱ्यौँ, एउटा स्मृति चिन्ह हामीले उहाँहरूलाई प्रदान गऱ्यौँ। र आशा लाग्छ कि सबैजना यस अम्बेडकर जयन्तीमा खुसी भइदिनुहुन्छ भनेर म च्यानलको मार्फत आशा गर्न चाहन्छु। साथै हामी आयोजक कमिटीबाट कतिवटा कुरो भुल गल्ती पनि हुनसक्छ र यस कुरोलाई नजरअन्दाज गरेर सबैजनाले भाव प्रकट राम्रोसित भाव प्रकट गरिदिने हामी आयोजक समितिबाट पनि दिन्छौँ। कतिवटा हामीले भुल गरेका छौँ, कतिजनाको मन दुख्यो होला, कतिबाट कतिले के भयो होला र त्यो कारणले गर्दाखेरि कतिजनाले मन दुखाएको छ भने पनि यसमा हामी आयोजक समितिको तर्फबाट हामी माफ माग्दछौँ उहाँहरूलाई भन्दै यो सानो मेरो आजको भीमराव अम्बेडकरको वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
र आजको है सभापतिको आसनमा तपाईँ एउटा ग्रहण गर्नुभयो है आजको कार्यक्रमको सभापतित्वमा तपाईँलाई के कस्तो लागिरहेको छ आजको कार्यक्रम? अनि यहाँ जति पनि उपस्थित नहुनुभएका सदस्यहरूलाई तपाईँको आफ्नो सभापतित्वको जुन चाहिँ भार लिएर जो मनन गर्नुभयो यस विषयमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, तपाईँलाई सर्वप्रथम त तपाईँको च्यानललाई भुरी भुरी धन्यवाद। विशेष डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती हामीले कैयौँ विगत सालदेखि नै मनाएर आइरहेका छौँ। हाम्रा यही सोनादा सङ्घद्वारा भव्य रूपमा तपाईँहरूको साथै हाम्रा परिवारका, हाम्रा माननीय सभासदका सहयोगद्वारा मनाइरहेका छौँ र यसरी मनाउँदा मनाउँदै पनि आज हाम्रा कति सदस्यहरू छुटेर आउनु सकेन, कारण केही पनि हुन सक्छ। आज सोमबार परेकोले गर्दा हुनसक्छ, दैनिक रोजगारमा पनि लागेको होला र जो जति यस कार्यक्रममा अनुपस्थित भए उहाँहरूलाई कुनै हाम्रो तर्फबाट कुनै दुःख नगरी उहाँहरूलाई हामी फेरि आउँदो भविष्यको यस्तो कार्यक्रममा सहयोग सहभागिता लिने आशा राख्दै म यस च्यानललाई धन्यवाद दिन्छु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।